हेलो एभ्रिवान, र आज म चाहिँ तपाईँहरू छेउमा आएको कारण चाहिँ के छ भने नानीहरूको इक्जाम आउनु आँटेछ हो, र एकदम नानीहरूलाई घरमै गाइड गर्नुहोस्। मेरो नानी ट्युसन पढ्दा पास हुन्छ भनेर ढुक्कै नबस्नुहोस् र नानीहरू ट्युसन पढ्दैछ र पनि घरमा चाहिँ गाइड गर्नुहोस् अलिकति, बिहान बेलुका बिहान बेलुका हुन्छ है, अलिकति चेक गर्नुहोस् है। र नानीहरूले पढेको छ भनेर फरर पढेर सुनाइदिन्छ नि, तर त्यसको स्पेलिङ जस्तो हिन्दी नेपाली सब्जेक्टमा जुन चाहिँ अक्षरहरू हुन्छ त्यो पनि चेक गर्नुहोस् है, किन त्यसमा पनि मार्क्सहरू निकै काटिदिन्छ। र इङ्ग्लिसको पनि वर्डहरू कतिवटा हुन्छ डिफिकल्ट, त्यसमा पनि लामो लामो वर्डहरू है, तिनीहरू पनि चेक गर्नुहोस् लेखाएर है। र अहिले चाहिँ त्यही छ, नानीहरूलाई एकदमै स्ट्रिक्ट गरेर बिहान बेलुका बिहान बेलुका पढाउनुहोस्, किनभने आफ्टर इक्जाम हामीले गाली गरेर कुटपिट गरेर केही हुँदैन, नानीहरूलाई पास हुने होइन होइन। भन्नुहोस् है, फेल भयो अरे नानी, उसलाई ड्याम कि ड्याम कुटेर पास हुन्छ? हुँदैन नि। फेल भयो भने भयो भयो नि बादमा, तर त्योभन्दा अगाडि अहिले नै एकदम कडाकडी पारेर बिहान बेलुका बरु फोन बन्द हो, अन्त स्पोर्ट्स गर्छ भने स्पोर्ट्स पनि बन्द, सबै बन्द। अन्त टाइम टु टाइम दिनुपर्छ, ह्याङ पनि हुन्छ नि है बेसी पढ्यो भने, तर बिहान बेलुका अलिकति पढाउनुमा चाहिँ कन्सन्ट्रेट लगाउनु भन्नुहोस् है नानीहरूलाई। अन्त इक्जामको टाइममा पढ्छु भन्ने नानीहरू पास हुँदैन फेरि। इक्जामको टाइममा चाहिँ एकदमै रिभिजन मात्रै गरेर जानुपर्छ। पढ्ने टाइम चाहिँ अहिले नै हो, अहिले पढ्यो भने पास हुन्छ, इक्जामको टाइममा पढ्छु भन्ने चाहिँ हुँदैन। र यही भन्नु छ है। र म त अलिकति टाइम पनि पाउँदिनँ कोही कोही बेला, तर टाइम पाएको बेलामा चाहिँ म पनि याद गरिहाल्छु आफ्नो नानी है। अब हामी गाडी चलाउने मान्छे भ्याउँदैन, तर र पनि जुन दिन भ्याउँछ जुन जुन दिन त्यही दिन म बसेर बिहान बेलुका हल्का हल्का आफूले नि चेक गर्दै गर्छु।